यो सम्भवतः रास्वपा होइन, नेपाली राजनीतिक इतिहासको पहिलो त्यस्तो कालखण्ड हो, यति धेरै एउटै पार्टीले लिड गरेको देख्न पाइरहेछौँ। कतिको उत्साहित छ रास्वपा?
अब यो उत्साह त स्वाभाविक रूपमा हुने नै भयो। जनताको यो तहको विश्वास, अभिमत रास्वपाको काँधमा आएको छ र अझै पनि केही ठाउँका नतिजाहरू नै सार्वजनिक भइसकेका छन् र केही ठाउँका नतिजाहरू अब करिब सार्वजनिक हुने चरणमा छन्, विजय घोषणा हुने चरणमा छ र अझै कतिपय ठाउँमा चाहिँ अब बाँकी रहेका मत गन्दा पनि परिणाममा खासै फरक नपर्ने खालको परिस्थिति देखिन्छ। त्यसबाहेक अरू धेरै ठाउँमा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वारहरूले फराकिलो मतान्तरले अग्रता लिइराख्नु भएको छ र यस अगाडि बलिया मानिएका प्रमुख, द्वितीय र तेस्रो दलका पनि वरिष्ठ नेताहरू नै पनि ठुलो मतान्तरले उहाँहरू पछाडि रहिराखेको स्थिति छ। यो स्वाभाविक रूपमै रास्वपाका लागि उत्साहको विषय हुने नै भयो। हामी पनि उत्साहित छौँ।
ओके, चुनौती पनि थपिएको छ। जस्तो अहिले एकदमै एपिसेन्टरको रूपमा रहेको यही क्षेत्र भयो, यहीँ 3 नम्बर क्षेत्र भयो र बालेन शाह र केपी शर्मा ओली लडेको झापा भयो अनि सँगै सर्लाही भयो, यो सबै क्षेत्र तपाईँहरूले लिड गर्नुभयो कि के जादु भयो त्यस्तो भनिरहेछन् धेरैले।
यो चाहिँ दलको जादु भन्दा पनि बढी चाहिँ यसभन्दा अगाडि नागरिकहरूले जुन दलहरूलाई विश्वास गरेर सदनमा पठाएका थिए, जुन दलका नेताहरूमाथि विश्वास भएको थियो, त्यो विश्वासघात भइसके पछाडि नागरिक स्तरबाट पोखिएको आक्रोश हो। यही आक्रोश भदौ 23 गते काठमाडौँको सडकमा पोखिएको थियो, देशका अरू स्थानहरूमा पनि पोखिएको थियो र त्यो आक्रोश अहिले शान्त रूपमा मतपत्रमा विद्रोही भएर पोखिएको छ। यो त जनताले चाहे भने जे पनि सम्भव छ, जनताले चाहेनन् भने जे पनि सम्भव छ भन्ने किसिमको उदाहरण चाहिँ यो पछिल्ला केही
अब प्रधानमन्त्री रेडी गर्न तयार गरे हुने भयो होइन रास्वपाले, किनभने तपाईँहरूका वरिष्ठ नेताले नै लगभग लगभग भारी मतले हुन्छ नि अगाडि आफूलाई ल्याइसक्नु भएको छ। त्यो हिसाबले पनि अब प्रधानमन्त्री बालेन शाह तयार पारे हुने भयो नि तपाईँहरूलाई।
होइन। तयार त निर्वाचनमा जानुभन्दा अगाडि नै हामीले घोषणा गरेर तयार पारेरै गएको हो।
तैपनि चुनौती थियो नि त।
चुनौती एक हिसाबले निर्वाचन भएको हुनाले जित हार जे पनि हुन सक्छ भन्ने थियो, तर जित हुने कुरामा हामी निश्चिन्त थियौँ। त्यो निश्चिन्त अहिले व्यवहारिक रूपमा पुष्टि पनि भइसकेको छ।
अब निर्वाचन आयुक्तले समेत भनेको कुरा रवि लामिछाने सदन छिर्न पाउँछन् भनिसकेका छन् होइन, तपाईँले पनि सुन्नुभयो होला। निर्वाचन आयुक्तले नै भनिसकेपछि प्रमुख निर्वाचन आयुक्तले बोलेको कुरालाई पनि आधार मान्न सकियो। तर यहाँ भोट मागिएको थियो, रवि लामिछाने माथि जाने होइन, किन भोट हाल्नुहुन्छ तपाईँहरू भनेका थिए जनतालाई, तर त्योभन्दा पनि भोट चाहिँ सबै रवि लामिछानेलाई खनाएछन् होइन।
एउटा कुरा के हुन्छ भने नागरिक धेरै हदसम्म विवेकी भइसक्नु भएको छ। दलहरूले नागरिकको चेतना स्तरमाथि पटक पटक जुन प्रश्नहरू गरिरहन्थे त्यो स्थिति अहिले छैन। नागरिकहरू बुझ्ने भइसकेका छन्, हाम्रा मतदाताहरू धेरै चिज बुझ्ने भइसकेका छन्। उहाँहरूले के बुझ्नु भएको छ भने यस अगाडि जुन प्रपञ्च गरेर एउटा चौथो ठुलो दलको सभापति र सबैभन्दा भारी मतान्तरले विजयी भएर संसदमा पुगेको एउटा सांसदलाई जुन प्रपञ्च गरेर हटाइएको थियो, त्यो प्रपञ्च थियो, षड्यन्त्र थियो भन्ने कुरा चितवनवासीले मात्रै होइन, देशका झन्डै 40 लाख नागरिकले त्यो कुरा बुझिसक्नु भएको थियो, जहाँ आफ्नो हस्ताक्षर नै गरेर उहाँहरूले बुझाइसक्नु भएको थियो। त्यो हुनाले त्यो चिज चितवन क्षेत्र नम्बर 2 का जनताले बुझ्दैनन् भन्ने यदि कसैलाई लाग्थ्यो भने त्यो उहाँहरूलाई लाग्थ्यो मात्रै, तर नागरिक सचेत थिए। त्यो सचेतताको परिणाम नै मतपत्रमा देखिएको।
ओके, मेरो लास्ट क्वेसन, तपाईँ रवि लामिछाने जति दौडिनु भयो त्यति तपाईँ पनि दौडिनु भएको छ। सम्भवतः यो देश दौडामा तपाईँहरू हुनुहुन्न थियो, वरिष्ठ नेता बालेन शाह देश दौडामा हुनुहुन्न थियो भने आज यो हुइम अझ यो मतदाताहरूले तपाईँहरूलाई भोट गर्दैन थियो होला। घर घरमा गएर या टोल टोलमा गएर अझ सभा गरेर हुन्छ कि होइन, उहाँहरूलाई भेट्नुभयो। त्यसपछि आज हर चोक चोकमा रास्वपा भइदियो, आज यति धेरै मत खसेको छ। त्यो मत खस्दै गर्दा त्यो दिनहरू तपाईँहरू हुन्छ नि एक महिनासम्म दौडेको चाहिँ कतिको याद आएको छ?
यो मैले लामो समयमा आफैले पनि पत्रकारिता गरेँ।
लामो समय चुनावी क्याम्पेनहरूमा म आफै पनि सहभागी भएँ र अहिले नेताको चाहिँ सारथी बनेर यो चुनावी अभियानका क्रममा म धेरै जिल्ला जाँदाखेरि मैले आफूले देखेको एउटा चिज चाहिँ के हो भने एउटा नेतासँग नागरिक चाहिँ मतबाट मात्रै वा राजनैतिक विश्वासबाट मात्रै होइन, भावनात्मक हिसाबले जोडिएका छन्। त्यो चिज हामीले कास्कीमा भेट्यौँ, स्याङ्जामा भेट्यौँ, गुल्मीमा भेट्यौँ, अर्घाखाँचीमा भेट्यौँ, तराईका जिल्लाहरू कैलाली कञ्चनपुरमा भेट्यौँ, बारामा भेट्यौँ, झापामा भेट्यौँ। कुनै नेतासँग नागरिक यो तहको भावनात्मक हिसाबले जोडिएको मैले यस अगाडि कसैलाई पनि देखेको थिइनँ। त्यो हुनाले यो जे भइराखेको छ त्यो चाहिँ ती जिल्लाहरू जाँदाखेरि चाहिँ अलिकति पूर्वानुमान थियो नै पनि। जब मान्छे भावनात्मक रूपमा जोडिन्छ त्यो छुट्टिन मुस्किल पर्छ। त्यसको परिणाम जेसुकै भए पनि ती मान्छेहरू सँगै उभिएका हुन्छन्। त्यसै गरी सँगै अहिले ब्यालेट बक्समा उहाँहरूले मत खसालेर हामी सँगै छौँ भन्ने सन्देश दिनुभएको छ। उहाँहरूप्रति धेरै धेरै धन्यवाद छ।
तपाईँहरू।